दर्शक मित्रहरू नमस्कार। आज भने हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको चासोको विषय बनेको खगेन्द्र र रुद्रकलीको अवस्था चाहिँ कतारमा के कस्तो रहेको छ त भन्ने कुरामा चाहिँ हामीले यो नयाँ भिडियो लिएर आएका छौँ। र खगेन्द्र र रुद्रकली कतार आएको पनि 5 दिन बितिसकेको छ आज। र यो 5 दिनभित्रमा धेरै सामाजिक सञ्जालमा धेरै हल्लाहरू फिजिए। कतारमा हाम्रो हात्तीहरू गर्मीले छटपटिएर मर्न लागेका छन्, बालुवामा चिच्याएर कराइरहेका छन् भन्ने प्रकारको अफवाह फैलिरहँदाखेरि वास्तवमा कतारमा अहिले एकदम अनुकूल वातावरण छ। एकदम चिसो मौसम रहेको हुनाले गर्दाखेरि पनि त्यो सरासर झुट हो। र हाम्रो हात्तीहरूलाई यहाँ एकदम कसरी राखिएको छ त भन्ने कुराहरूमा पनि सम्पूर्ण नेपालीको चासो भएको हुनाले गर्दाखेरि पनि हामी पनि त्यो कुराको अवलोकन गर्नका लागि यहाँ कतारमा हाम्रो हात्तीहरूलाई राखिएको अल्खोर पार्कसम्म जू त्यहाँ रहेको हुनाले गर्दाखेरि त्यहाँसम्म पुगेर अवलोकन गर्दाखेरि हाम्रो हात्तीहरूलाई चाहिँ एकदम राम्ररी होइन, खगेन्द्र र रुद्रकलीलाई चाहिँ एकदम राम्ररी राखिएको हामीले पाएका छौँ। र जस्तोको तस्तै तपाईँहरूलाई हामीले यहाँ भिडियो पनि देखाउने प्रयास गरेका छौँ। हाम्रो हात्तीहरू रुँदै रुँदै कतार आएको त साँचो हो होइन, हामीले देखेको कुराहरू साँचो हो। तर यहाँ जति पनि हल्ला फिजाइएको छ, रुँदै बसेका छन्, गर्मीमा छटपटिएका छन् जस्ता कुराहरू चाहिँ एकदम झुटो प्रचारबाजी हो भनेर म तपाईँहरूलाई जानकारी गराउन चाहेँ। हाम्रो हात्तीहरू चाहिँ कतारमा एकदम व्यवस्थित तरिकाले राखिएको अवस्थामा चाहिँ हामीले पाएका छौँ र उनीहरू चाहिँ एकदम हाँसी खुसी रहेको र गर्मीले तडपेको कुराहरू चाहिँ होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो हात्तीहरू एकदम मजाले हाँसी खेली होइन, चिसो मौसम रहेको छ र घर पनि एकदम व्यवस्थित तरिकाले बनाइएको छ। उनीहरूलाई खेल्ने, पानीमा खेल्ने आहाल पनि बनाइएको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो हाम्रो हात्तीहरू यहाँ खेलिरहेको उतापट्टिको घर त्यो रातो चाहिँ उनीहरू बस्ने घर हो र त्यहाँ चाहिँ एकदम एसी पनि फिट गरिएको छ भनेर चाहिँ त्यहाँ काम गर्ने साथीहरूले बताउनु भएको छ र लाग्छ होला पनि। त्यहाँ बाहिर आउट फ्यानहरू हामीले देखिरहेका छौँ र आउट फ्यानहरू बाहिर देखेपछि पक्कै पनि भित्र एसी फिट भएको हुनुपर्छ होइन। र हाम्रो हात्तीहरूलाई चाहिँ एकदम व्यवस्थित तरिकाले खाना दानादेखि लिएर सम्पूर्ण कुराहरूको व्यवस्था चाहिँ एकदम व्यवस्था, एकदम स्पेसल व्यवस्था चाहिँ गरिएको भनेर हामीले यहाँनिर पायौँ र देख्न सक्यौँ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यो हाम्रो हात्तीहरू बस्ने घर चाहिँ त्यो पारिपट्टिको देख्न सक्नुहुन्छ तपाईँहरूले, रातो घर। त्यो घरभित्र चाहिँ एकदम ठुलो ढोका रहेको हुनाले गर्दाखेरि उनीहरू मजाले भित्र सहज तरिकाले जाने बस्ने अनि दिउँसो बाहिर अनि राति चाहिँ भित्र गएर बस्ने तरिकाको व्यवस्था चाहिँ त्यहाँनिर मिलाइएको छ भनेर चाहिँ उहाँहरूले भन्नुभयो, त्यहाँ काम गर्ने साथीहरूले होइन। र यहाँनिर धेरै भिजिटरहरू सबैको चासोको विषय भएको हुनाले गर्दाखेरि पनि सबै भिजिटरहरू यहाँ आएर बुझ्ने हेर्ने गरिरहनु भएको पायौँ र हामी पनि हेर्न गयौँ। र सम्पूर्णलाई हामीले यहाँबाट चाहिँ यो भिडियो मार्फत चाहिँ के भन्न चाह्यौँ भने तपाईँहरूलाई यो जति पनि सामाजिक सञ्जालमा रोएको कराएको घामले मर्न लागेको जस्ता कुराहरू चाहिँ सब झुटो हो होइन, झुटो हो। र यहाँ चाहिँ एकदम यस्तो खालको मौसम अहिले नभएको कारणले गर्दाखेरि पनि यो सरासर झुटो हो र त्यो घाममा छटपटिएको सम्पूर्ण कुराहरू झुटो भइरहँदाखेरि यहाँ चाहिँ एकदम व्यवस्थित तरिकाले चाहिँ हाम्रो हात्तीहरूलाई राखिएको भनेर चाहिँ जानकारी गराउन चाह्यौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी सबै भिजिटरहरू यसरी घुमेको रमेको र
रमेको र भेट्न हाम्रो नेपाली हात्तीलाई, हाम्रो नेपाली सान हात्तीलाई भेट्नको लागि सम्पूर्ण।
दाजुभाइ तथा दिदीबहिनीहरू धेरै आएको हामी तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। तपाईँहरूले कसैले पनि टेन्सन नगर्नुहोला। कतारमा एकदम सकुशल एकदम व्यवस्थित तरिकाले हाम्रो खगेन्द्र र रुद्रकलीलाई राखिएको छ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। यसको अपडेटहरू हामी निरन्तर गराउँदै गर्नेछौँ। हामी कतारमा रहेको कारणले गर्दाखेरि पनि हाम्रो रुद्रकली र खगेन्द्रलाई हामी बारम्बार भेट्ने प्रयास गर्नेछौँ, गर्दै गर्छौँ, अपडेट गराउँदै गर्छौँ। हामीसँग निरन्तर रहँदै गर्नुहोला, हाम्रो च्यानलमा हामीसँगै रहँदै रहनुहोला। तपाईँहरूसँग हामी कतार अपडेटहरू निरन्तर पस्किने प्रयास गर्नेछौँ। हवस् त।